को एउटा यो बाइबलको पाठ एउटा हेर्नु मन लागेको छ। भजन सङ्ग्रह 34, तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। छोटो गर्छु। 34 को 1 देखि 6 सम्मको छ। यसरी लेखिएको छ, तपाईँहरूले मनन गर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 34 को 1 देखि 6। परमेश्वरका भलाइको निम्ति स्तुतिगान, दाउदको भजन। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ। कष्टमा परेकाहरू यो सुनेर खुसी होउन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेर उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो अनि उहाँलाई सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। आमेन। यसको यो दाउदले लेखेको भजन हो है। यसको सानो एउटा स्टोरी भनिहालौँ। यो चाहिँ खासमा तपाईँहरूलाई हामी सबैलाई थाहा छ नि, दाउदले गोलायतलाई मारेको थियो है। यो गोलायतलाई मारिसकेपछि त्यो ठाउँमा इजरायलमा राजा साउललाई एक हिसाबको जेलसी फिल भएको थियो, एउटा ईर्ष्याले भरिएको थियो। किन भन्दाखेरि सबैजनाले के भनिरहेको थियो, हामी पहिलो सामुएलमा हेर्दाखेरि देख्छौँ, साउलले हजारौँलाई मारे रे, दाउदले चाहिँ दसौँ हजारलाई भन्ने खालकोले गर्दाखेरि ओहो मलाई भन्दा बढी त यो दाउदलाई पो उच्चमा भनौँ प्रशंसा गरिरहेछन् भनेर साउलले मार्नु खोज्यो। अनि दाउद भाग्नु पर्यो। अनि दाउद एउटा मृत्युको डरदेखि ला मलाई मार्छन् भनेर डर गरेर त्यो एउटा गाथ भन्ने सहरमा गएको थियो। त्यो पलिस्तीको सहर थियो। त्यो गाथ भन्ने सहरमा कसैले चिन्दैन होला भनेर सोचेको त के को सबैले चिन्दा रहेछ। किनभने त्यो गाथ भन्ने सहर नै गोलायतको सहरै त्यही थियो। अनि सबैले चिन्यो। अनि त्यहाँको राजा थियो अबिमेलेक। ओहो, अबिमेलेकको लागि पनि यो त खतरा मान्छे, यो त हाम्रो लागि खतरा हुनसक्छ भनेर सोच्थ्यो। नसोचोस् भन्यो चाहिँ दाउदले सोच्थ्यो। अनि त्यो दाउदले त्यति बेला यस्तो एउटा एक्टिङ गर्यो क्या, पागल भन्नेको हो, यो आफ्नो दारीभरि र्याल चुहाएको। त्यो भयो भने चाहिँ यो मान्छे चाहिँ अलिक खतरा छैन हाम्रो राज्यको लागि भनेर राजा अबिमेलेकले छोडेर ऊ त्यहाँबाट भाग्नु पायो दाउद। अनि त्यो बल्ल बल्ल जान छुटी भन्छन् नि, त्यो एउटा फिलिङ अफ अब चाहिँ छुट्टेँ म, अब चाहिँ बाँचेँ म। अनि त्यो भइसकेपछि त्यहाँबाट भागिसकेपछि त्यसपछि लेखिएको भजन हो यो। अनि यो भजन हामीले हेर्दै जाँदाखेरि के सिकाउँछ यसले भन्दाखेरि चाहिँ दाउदको त वरिपरि त्यो डरले उसलाई घेरेको थियो नि है। हाम्रो जीवनमा पनि त्यस्तै केही न केहीले घेरेको हुन्छ क्या। कसैको डर होइन होला, कसैलाई रोगले होला, कसैलाई आफ्नो व्यक्तिगत सङ्घर्षहरूले होला, कसैको दुःखले होला, कसैको बिछोडको पीडाले होला, कसैको गरिबीले होला, या कसैले हामीलाई भनौँ न एक हिसाबले कहिले धेरै खुसी भएर पनि हामीले त्यसकै भ्रममा हामी घुमिदिन्छौँ। यो सबै कुरा चाहिँ यो एउटा भजनले हामीलाई सिकाएको छ कि जुनसुकै अवस्थामा एउटा कुरा सिकाएको छ, जुनसुकै अवस्थामा पनि एउटा कुरा रोकिनुहुन्न, त्यो चाहिँ के भन्दा प्रशंसा। त्यो एउटा कुरा जुन रोकिनुहुन्न त्यो प्रशंसा। आउनुहोस् हामी सबैजना खडा हौँ र साँच्चीकै परमेश्वरले हामीलाई जुनसुकै अवस्थामा हुनुहुन्छ, जुनसुकै अस्थिरता, अनिश्चितता, हामी के हुन्छौँ थाहा छैन, तर त्यो एकमात्र सृष्टिकर्ता, त्यो एकमात्र सार्वभौम शक्ति भएको परमेश्वरलाई चाहिँ हामीले प्रशंसा चढाउनुपर्छ। त्यो एकमात्र हाम्रो सारा हृदयबाट प्रभु हामी आउँदछौँ तपाईँको उपस्थितिमा। एकमात्र सृष्टिकर्ता महिमा तपाईँलाई, सारा जगतका प्रशंसा, प्रशंसा सधैँ तपाईकै हृदयमा, सधैँ तपाईँ नै हृदयमा सधैँ तपाईँ नै। प्रशंसा सधैँ तपाईँकै, प्रशंसा सधैँ तपाईँकै हृदयमा सधैँ तपाईँ नै। आराधना गर्छु तपाईँलाई प्रभु, तपाईँलाई आराधना गर्दछौँ प्रभु। यस समय तपाईँको उपस्थितिमा तपाईँलाई स्तुति चढाउँछौँ प्रभु। तपाईँ कारण योग्यको हुनुहुन्छ प्रभु, योग्य येशूलाई आराधना गर्छु तपाईँलाई। स्तुतिको योग्य येशूलाई। मेरो हृदयको पुकार सुन्नुहुने तपाईँ, मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सबै सबै तपाईँ। प्रभु तपाईँले हाम्रो हृदयहरू सुन्नुहुन्छ। मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सबै सबै तपाईँ। आराधना गर्छु तपाईँलाई, स्तुतिको योग्य येशूलाई। आराधना गर्छु तपाईँलाई, स्तुतिको योग्य येशूलाई। मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सबै सबै तपाईँ। प्रभु तपाईँको चरणमा आउँदछौँ, तपाईँलाई स्तुति प्रशंसा दिँदछौँ, आराधना, जसले मेरो हृदयको पुकारहरू सुन्नुहुन्छ। मेरो अभावहरूलाई देखेर तपाईँले आशिष दिनुभएको छ। दलदली हिलोमा हामी थियौँ प्रभु, तर तपाईँले त्यस ठाउँबाट छुटकारा दिएर तपाईँले हामीलाई यहाँ ल्याउनु भएको छ। तपाईँले साँच्चीकै हामीलाई नुन बनाउनु भएको छ प्रभु। तपाईँलाई प्रशंसा। यो विश्वासको घोषणा हो प्रभु, यो विश्वासको घोषणा हो। तपाईँ नै सत्य जीवित परमेश्वर पवित्र हुनुहुन्छ भनेर विश्वासको घोषणा हो प्रभु।
तपाईँ महिमा प्रशंसाको योग्यको सर्वशक्तिशाली परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु। हे योग्यको महिमाको योग्यको परमेश्वर, तपाईँ स्वर्गीय प्रभु, स्वर्गीय प्रभु, स्वर्गीय प्रभु, हाम्रो हृदयमा काम गर्नुहुने, हाम्रो जीवनमा काम गर्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँको त्यो ऐश्वर्य कति महान छ प्रभु, तपाईँको त्यो ऐश्वर्य कति महान छ प्रभु। तपाईँ हरेक साल, हरेक समय, हरेक दिनहरूमा प्रशंसा योग्यको हुनुहुन्छ, कारण तपाईँ आफैमा प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। प्रभु, हामी हाम्रा रोगहरू निको बनाउनुको लागि धन्यवाद, तपाईँलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद। स्तुति होस्, प्रशंसा होस्, महिमा होस्। तपाईँ चाहिँ अरू कोही परमेश्वर छैन, तपाईँ चाहिँ अरू कोही पनि छैन प्रभु। तपाईँलाई धन्यवाद। तपाईँमा मात्र मुक्ति अनि अनन्त जीवन छ। येशू तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद। तपाईँ बाटो, सत्य अनि जीवनको परमेश्वर, जीवनको परमेश्वर येशू, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
प्रशंसा, प्रशंसा, प्रशंसा।
धन्यवाद,
मेरो मुक्ति र आश्रय तपाईँ नै हुनुहुन्छ प्रभु।
तपाईँलाई धन्यवाद।
मेरो मुक्ति र आश्रय तपाईँ नै हुनुहुन्छ। तपाईँमा नै म भर पर्दछु र तपाईँ शक्तिशाली परमेश्वर हरेक समय मलाई आफ्नो भेडा झैँ, हामीलाई आफ्नो भेडा झैँ तपाईँले खोज्नुहुन्छ र भेट्टाउनुहुन्छ प्रभु। युगौँ युगदेखि युगौँ युगसम्मको प्रभु तपाईँ, तपाईँबाट कोही पनि लुकेको छैन प्रभु। तपाईँले सबै कुरा देख्नु भएको छ। त्यो प्राचीन कालमा पनि तपाईँ हुनुहुन्थ्यो प्रभु। हे अब्राहमका पिता, मोशाका पिता तपाईँ नै हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो पिता हुनुहुन्छ। साँच्चीकै प्रभु, हामी मानिसहरू तपाईँबाट भाग्न सक्दैनौँ, लुक्न सक्दैनौँ, कारण तपाईँ सर्वज्ञानी, सर्वशक्तिशाली, तपाईँ सबै कुराको मालिक। तपाईँले देख्नुहुन्छ, हामीलाई भेटाउनुहुन्छ, खोज्नु भएको छ, चुन्नु भएको छ। तपाईँ कुनै आकाशको उच्च ठाउँमादेखि गहिराइमा सागरको सबै ठाउँमा तपाईँको उपस्थिति रहेको छ र हामी विश्वास गर्दछौँ। भागेर कहाँ जाउँ म, अन्त्यमा तपाईँ नै चाहिन्छ। लुकेर कहाँ लुकौँ म, ज्योति तपाईँ नै हुनुहुन्छ। भागेर कहाँ जाउँ म, भागेर कहाँ जाउँ म, सक्दैनौँ प्रभु। अन्त्यमा तपाईँ नै चाहिन्छ। लुकेर कहाँ लुकौँ म, ज्योति तपाईँ आकाशमा पनि तपाईँ, गहिराइमा पनि तपाईँ, यो भिडमा पनि पहिलेदेखि नै हुनुभएको सर्वोच्चमा बस्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ बाहेक कोही पनि हामी लुक्न सक्दैनौँ, तपाईँबाट हामी केही लुकाउन सक्दैनौँ, कारण तपाईँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। तपाईँ अनन्तको हुनुहुन्छ प्रभु, तपाईँ अनन्तको हुनुहुन्छ र तपाईँको प्रेम अनन्तको छ। तपाईँ विश्वासिलो हुनुहुन्छ र तपाईँको प्रेम विश्वासिलो छ प्रभु। तपाईँले हामी मानिसलाई गर्नुभएको प्रेम हामीले देखेका छौँ, भोगेका छौँ, सुनेका छौँ प्रभु। त्यो कति असल छ प्रभु, कति असल छ। साँच्चीकै तपाईँ हाम्रो निम्ति तपाईँ क्रुसमा चढ्नुभयो, तपाईँ हाम्रो निम्ति मर्नुभयो। तर प्रभु तपाईँ कति महान प्रभु, तपाईँ मृत्युलाई पनि जित्नुभएको येशू हुनुहुन्छ प्रभु। तपाईँ हालेलुया, हालेलुया प्रभु, तपाईँ सर्वोच्चको परमेश्वर, तपाईँ परमेश्वरलाई, महान परमेश्वरलाई महिमा, महिमामय, महिमामय परमेश्वरलाई। भजन सङ्ग्रह 18 मा यसरी लेखिएको छ, हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। म परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्यको हुनुहुन्छ, अनि म मेरो शत्रुहरूबाट बचाइनेछु। हालेलुया। हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। स्वर्गीय पिता, हामी प्रेम गर्छौँ, उच्च पार्छौँ तपाईँको नाम, हाम्रो स्तुतिमा स्थापित होस् त्यो राज्य, जसै गर्छौँ महान कामको प्रचार। स्वर्गीय पिता हामी प्रेम गर्छौँ। स्वर्गीय पिता राज गर्छन् जसले सदा, राज गर्छन् जसले सदा। धन्य होस् प्रभु, धन्य होस् प्रभु, तपाईँको नाउँ धन्यको होस्। तपाईँ नै साँचो सत्य र जीवित पवित्र परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई प्रेम गर्दछौँ, कारण you loved us first. कारण तपाईँले हामीलाई पहिला प्रेम गर्नुभयो प्रभु। त्यो मुक्ति र अनन्तको जीवन दिनुभयो प्रभु, उद्धार गर्नुभयो। हाम्रा निर्बलताहरूलाई लिएर तपाईँले हामीलाई बलियो बनाउनु भयो। हाम्रा कमजोरीहरूलाई लिएर तपाईँले त्यसलाई सुखमा परिणत गर्नुभयो। तपाईँको आत्मामा, तपाईँको आत्माको परिपूर्णतामा हामी खुसी छौँ प्रभु। तपाईँको यो उपस्थितिमा हामी आनन्दित छौँ, आनन्दित। तपाईँ महिमित परमेश्वर, तपाईँ सत्य र जीवित परमेश्वर, शक्तिशाली परमेश्वर, हामी तपाईँलाई प्रेम गर्दछौँ। मेरो परम प्रभु, म तपाईँलाई प्रेम गर्दछु। तपाईँ मेरो ढाल, तपाईँ मेरो चट्टान। धन्य होस् प्रभु। प्रभु, तपाईँको उपस्थितिमा हामीले स्तुति, प्रशंसा, आराधना चढाएका छौँ। तपाईँले त्यो सुन्नुभएको छ, तपाईँले त्यो ग्रहण गर्नुभएको छ। हामीलाई पूर्ण विश्वास छ। यो हाम्रो विश्वास हो प्रभु, यो हाम्रो विश्वास हो, तपाईँप्रतिको विश्वास हो। हे परमप्रभु परमेश्वर बुवा, यी सबै स्तुति, प्रशंसा, आराधनाका बलिबेटी जीवित येशू ख्रीष्टको नाउँमा, आमेन।